आज हामी यस सेटमा योजना तथा व्यवस्थापन सम्बन्धी हामी यसै विषयमा अध्ययन गर्नेछौँ। आजको पहिलो प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापन गर्नुको प्रमुख उद्देश्य के हो? कक्षा कोठा व्यवस्थापन गर्नुको प्रमुख उद्देश्य के हो भनिएको छ। अप्सन एमा कक्षा कोठालाई सुव्यवस्थित बनाउनु, अप्सन बी कक्षा कोठा सिकाइको थलो बनाउनु, अप्सन सी कक्षा कोठामा सिकाइको वातावरण सिर्जना गर्नु, अप्सन डी कक्षा कोठा सबै पक्षबाट आकर्षक बनाउनु। के होला त कक्षा कोठा व्यवस्थापन गर्नुको प्रमुख उद्देश्य के होला? के होला त प्रमुख उद्देश्य? कमेन्ट गरौँ त साथीहरू, के होला प्रमुख उद्देश्य? कक्षा कोठालाई सुव्यवस्थित बनाउनु भनिएको छ, हैन? सुव्यवस्थित बनाउने कुरा यो कक्षा कोठा व्यवस्थापनमा सुव्यवस्था महत्त्वपूर्ण पक्ष हो, तर यो माध्यम हो, उद्देश्य होइन। हामीलाई के कुरा सोधिएको छ? उद्देश्यको कुरा सोधिएको छ, उद्देश्य होइन। कक्षा कोठा सिकाइको थलो बनाउनु, यो सिकाइको थलो बनाउने कुरा हैन उद्देश्यतर्फको सङ्केत हो। यो चाहिँ प्रयास उद्देश्यतर्फको सङ्केत हो, तर यो स्पष्ट उद्देश्य चाहिँ होइन। यो कक्षा कोठामा सिकाइको वातावरण सिर्जना गर्नु यो सही हो। यो कक्षा कोठामा सिकाइको वातावरण सिर्जना गर्नु कक्षा कोठा व्यवस्थापनको मूल उद्देश्य नै हो, हैन? शिक्षण सिकाइलाई यसले सहयोग सहज यसले बनाउने के त वातावरण सिर्जना गर्छ, तयार गर्छ। त्यसैले कक्षा कोठा सिकाइको वातावरण सिर्जना गर्नु नै हो। अब कक्षा कोठा आकर्षक बनाउनु भनेको त यो उपयोगी हो, तर यो मुख्य चाहिँ उद्देश्य चाहिँ होइन। त्यसैले कुन रहेछ त प्रमुख उद्देश्य कक्षा कोठा व्यवस्थापनको कक्षा कोठामा सिकाइको वातावरण सिर्जना गर्नु हो। अर्को प्रश्नमा जाउँ हामी। कक्षा कोठाभित्र समतापूर्ण व्यवहारको प्रदर्शन गर्दै कक्षा शिक्षण गर्नु कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ भनेको छ। के त कक्षा कोठाभित्र समतापूर्ण व्यवहारको प्रदर्शन गर्दै कक्षा शिक्षण गर्नु कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ? अप्सन एमा भौतिक, अप्सन बीमा शिक्षण सिकाइ, अप्सन सी मनोवैज्ञानिक, अप्सन डी अभिलेख। कुन पक्षसँग सम्बन्धित हुन्छ त यो? कसैले भन्न सक्नुहुन्छ यहाँहरू? कुन पक्षसँग सम्बन्धित हुन्छ होला? अब भौतिकको कुरा छ। यो भौतिकभित्र भवन, फर्निचर, सामग्री व्यवस्थापनसँग सम्बन्धित हुन्छ भौतिकको कुरा, हैन? भौतिकभित्र यी कुराहरू हुन्छन्। शिक्षण सिकाइमा पठन पाठन प्रक्रिया समावेश हुन्छ, तर व्यावहारिक पक्षमा चाहिँ यो के हुन्छ त? कम हुन्छ, हैन? मनोवैज्ञानिक यो चाहिँ हुन्छ। यो समतापूर्ण व्यवहार हामीलाई के भनेको छ? समतापूर्ण व्यवहार, विद्यार्थीहरूप्रति दृष्टिकोण आदिले मनोवैज्ञानिक वातावरण के गर्छ? सिर्जना गर्छ, बनाउँछ, हैन? यो चाहिँ मनोवैज्ञानिकसँग सम्बन्धित छ यो कुरा। अभिलेखको कुरा त विद्यार्थी विवरण, परियोजना कार्य आदि समावेश हुन्छ अभिलेखमा। अर्को प्रश्न हेरौँ। कस्तो लागिरहेको छ आजको सेसन? कमेन्ट गर्न चाहिँ नभुलौँ। दुई या दुईभन्दा बढी कक्षामा विद्यार्थीहरूलाई, दुई या दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी गरिने शिक्षण कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ भनेको छ। दुई या दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी गरिने शिक्षण कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ कक्षा कोठाको भौतिक व्यवस्थापन। अप्सन बी रहेको छ शिक्षण सिकाइको व्यवस्थापन। अप्सन सी विद्यार्थीको बसाइ व्यवस्थापन। अप्सन डी मनोवैज्ञानिक वातावरणको व्यवस्थापन। है, दुई या दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी गरिने शिक्षण कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ भनिएको छ। यो कुन पक्षसँग सम्बन्धित छ होला त? म यहाँहरूको कमेन्ट पढ्दैछु, कतिजनाले मिलाउँदै हुनुहुन्छ। कुन पक्षसँग सम्बन्धित छ त यो कुरा? भौतिक व्यवस्थापनको कुरा गरिएको छ। भौतिक स्थानको प्रयोग हो। भौतिक के हो त? स्थानको प्रयोग हो। तर यो प्रश्न शिक्षण पद्धतिमा केन्द्रित छ। शिक्षण पद्धतिमा केन्द्रित छ। स्थानको, भौतिक स्थानको प्रयोग त हो, हैन? शिक्षण सिकाइको व्यवस्थापनको कुरा छ, यो सही छ। किनभने यस्तो शिक्षण रणनीति संयोजन गर्ने कुरा जुन छ, पाठ योजनाको व्यवस्थापन शिक्षण सिकाइ व्यवस्थापनसँग सम्बन्धित हुन्छ नि त यो, हैन? यो शिक्षण सिकाइको व्यवस्थापनसँग के छ? सम्बन्धित छ। पाठ योजनाको, शिक्षण रणनीति योजनाको संयोजनको कुरा जुन छ, यो व्यवस्थापनसँग, शिक्षण सिकाइको व्यवस्थापनसँग एकदम सम्बन्धित छ। यसलाई यसरी बुझौँ है। प्रश्न नम्बर 4 हेरौँ। अभिलेख व्यवस्थापनले कक्षा कोठाको कस्तो कार्यलाई जनाउँदैन भनेको छ। अभिलेख व्यवस्थापनले कक्षा कोठाको कस्तो कार्यलाई जनाउँदैन? अप्सन ए आकर्षक रूपमा welcome लेखी ढोकामा टाँस्नु। अप्सन बी विद्यार्थीको परियोजना कार्यको कार्य सञ्चयिका बनाउनु। अप्सन सी विद्यार्थीको व्यक्तिगत विवरण रजिस्टरमा उतार्नु। अप्सन डी अतिरिक्त क्रियाकलापमा सहभागी विद्यार्थीको विवरण राख्नु भनेको छ। आकर्षक रूपमा जुन यो स्वागत गर्ने कुरा छ, ढोकामा टाँस्ने कुरा, यो सही पनि छ, हैन? यो सही किन छ भने कसरी होला त सही हो? कसैले भन्न सक्नुहुन्छ? आकर्षक रूपमा welcome लेखी ढोकामा टाँस्नु सजावट, यो चाहिँ अभिलेख चाहिँ होइन फेरि है, त्यो सजावटको रूपमा राख्ने हो त्यहाँ, तर यो अभिलेख चाहिँ हो त होइन। यो विद्यार्थीको परियोजना कार्यको कार्य संहिता बनाउनु भनेको चाहिँ अभिलेख चाहिँ हो। यो पनि अभिलेख हो, पूर्ण रूपमा अभिलेख हो। यो विद्यार्थीको व्यक्तिगत विवरण रजिस्टरमा उतार्नु अभिलेख हो। अतिरिक्त क्रियाकलापमा सहभागी विद्यार्थीको विवरण राख्नु यो पनि अभिलेख हो। तर यी सबै तिनवटा चाहिँ अभिलेख हुन् भने माथिको अभिलेख हो त होइन, यो सजावट हो। अभिलेख व्यवस्थापनले कक्षा कोठाको कस्तो कार्यलाई जनाउँदैन भनेको छ। यो कार्यले जनाउँछ त? आकर्षक रूपमा welcome लेखी ढोकामा टाँस्नु सजावट हो, यसले चाहिँ अभिलेख चाहिँ होइन है। यो तलको चाहिँ अभिलेखहरू हुन्, माथिको अभिलेख होइन। हामीलाई अभिलेख कार्यलाई कुनले जनाउँदैन भनेको छ, त्यसैले यो चाहिँ होइन। अर्को प्रश्न हेरौँ। शिक्षा नियमावली 2059 अनुसार कक्षा कोठा घाम र पानीबाट बचाउ हुने किसिमको सामान्यतया कति उचाइको हुनुपर्छ भनेको छ। कति उचाइको हुनुपर्छ होला? Option A 9 feet, option B 9.5 feet, option C 8 feet, option D 8.5 feet. कतिको हुनुपर्छ होला? कसैलाई थाहा छ यो कुरा? कतिजनालाई थाहा छ भनौँ त? यस्तो पनि प्रश्न आउँछ होला त भन्ने लाग्न सक्छ, तर यो व्यावहारिक प्रश्नहरू हुन्छन्, केही कुराहरू व्यावहारिक प्रश्नहरू हुन्छन् जुन हामीलाई सजिलै लाग्छ, तर यस्तो पनि प्रश्न आउँछ कि भन्ने चाहिँ सोच हुन्छ एउटा, हैन? कहिलेकाहीँ यस्तो प्रश्नहरू पनि आइदिन्छ। यसको सही उत्तर त 9 फिट हो। न्यूनतम उचाइ कति त? 9 फिट हुनुपर्ने व्यवस्था गरिएको छ। यो कुरा हामीले जानकारी भइराख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 6 मा जाउँ। गुणस्तरीय शिक्षाका लागि बालमैत्री राष्ट्रिय प्रारूप 2076 अनुसार विद्यार्थीले प्रयोग गर्ने डेस्कको चौडा कति अपेक्षा गरिएको छ भनिएको छ। कति अपेक्षा गरिएको होला? अप्सन एमा 15 inch, option B 17 inch, option C 18 inch, option D 20 inch. गुणस्तरीय शिक्षाका लागि बालमैत्री राष्ट्रिय प्रारूप 2076 अनुसार विद्यार्थीले प्रयोग गर्ने डेस्कको चौडा कति अपेक्षा गरेको छ? डेस्कको चौडा कति अपेक्षा गरिएको छ भनिएको छ। यो अपेक्षा कतिको गरेको होला त? यो अपेक्षा गरिएको रहेछ 18 इन्चको अपेक्षा गरिएको रहेछ के, 18 इन्च। बालमैत्री प्रारूपले 18 इन्च चौडा डेस्कको सिफारिस चाहिँ यो चाहिँ एउटा के गरेको छ, अपेक्षा गरिएको छ। प्रश्न नम्बर 7 हेरौँ। विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 अनुसार 68 कुन लक्ष्यका साथ ल्याएको निर्देशिका हो भनेको छ। अप्सन एमा विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राख्न, अप्सन बी विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट, अप्सन सी विद्यालयलाई भेदभाव, दुर्व्यवहार, व्यवस्था र शोषणबाट मुक्त राख्न, अप्सन डी विद्यालयलाई शान्ति क्षेत्र कायम राख्न भनेको छ। विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 कुन लक्ष्यका साथ ल्याएको निर्देशिका हो भनेको छ। अब यो त सजिलै यहाँहरूको दिमाग कहाँ पुगेको होला हैन? यो त विद्यालयलाई शान्ति क्षेत्र कायम राख्नु हो है। विद्यालयलाई के त शान्ति क्षेत्र कायम राख्नु हो। प्रश्न नम्बर 8 हेरौँ। शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा आयव्ययको खाता व्यवस्थापनमा कति प्रकारका खाता बमोजिम गरिने व्यवस्था छ भनेको छ। यो त अब सबैले भन्न नै सक्नुहुन्छ। कति प्रकार रहेछ त? यो चाहिँ 10 प्रकारका हुँदो रहेछन् है। कति त? 10 प्रकारका खातामा वर्गीकरण गरिन्छ, यसलाई चाहिँ गरिएको छ। प्रश्न नम्बर 9 हेरौँ। संयुक्त राष्ट्रसङ्घबाट जारी बालमैत्री विद्यालयका तत्त्व कुन पर्दैन भनेको छ। अप्सन ए घर र विद्यालयको सम्बन्ध, अप्सन बी मनोसामाजिक वातावरण, अप्सन सी भवन र सुविधा, अप्सन डी मातृभाषामा शिक्षण सिकाइ भनिएको छ। तत्त्वमा कुन पर्दैन भनेको छ। कुन पर्दैन होला? कुन पर्दैन होला त? यो घर र विद्यालयको सम्बन्ध भनेको छ, यो पर्छ त? यो पर्दैन, यो समन्वयको एक पक्ष हो। मनोसामाजिक वातावरणको कुरा गरिएको छ, विद्यार्थीको आत्मसम्मान र सुरक्षासँग महत्त्वपूर्ण हुन्छ यो। भवन र सुविधा भनेको यो पूर्वाधार पक्ष भइहाले, तर मातृभाषामा शिक्षण सिकाइ जुन कुरा छ यो स्थानीय स्तरको नीति हो हैन, यो आधारभूत तत्त्वभित्र पर्दैन। यो स्थानीय स्तरको के हो त? एउटा स्थानीयको एउटा यो के हो, स्तरको एउटा के हो, नीति हो। प्रश्न नम्बर 10 हेरौँ। वार्षिक शैक्षणिक योजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो भनेको छ। अप्सन ए प्रधानाध्यापक, अप्सन बी विषय शिक्षक, अप्सन सी शिक्षक स्टाफ, अप्सन डी विवश भनिएको छ। यो सबैले भन्न सक्नुहुन्छ होला यो प्रश्नको उत्तर है। सबैले सजिलै कतिले मिलाउनु हुँदो रहेछ त, म हेर्छु यहाँहरूको कमेन्ट। वार्षिक शैक्षणिक योजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो भनेको छ। यो मुख्य जिम्मेवारी प्रधानाध्यापकले त समन्वय गर्छन्, तर यो योजना तयार पार्ने मुख्य भूमिका चाहिँ प्रधानाध्यापकको होइन, शिक्षक स्टाफको पनि होइन, होइन, समन्वयकर्ता हुन्। यो कार्यान्वयनका लागि सबै मिलेर गर्छन्, यो मुख्य जिम्मेवारी चाहिँ होइन, होइन। विवशको विद्यालय विकास योजनामा संलग्न हुन्छन् विवश चाहिँ, तर विषय शिक्षक हुन् कि विषयगत योजना तयार पार्ने गर्ने मुख्य जिम्मेवारी उनकै हो नि त, विषय शिक्षकको। प्रश्न नम्बर 11 हेरौँ। कक्षा कोठामा विविधताको व्यवस्थापनले तलका मध्ये कुन कार्यमा सहयोग गर्दछ भनेको छ। अप्सन ए भिन्नताको स्वीकार, अप्सन बी विभिन्न सिकाइ विधि प्रयोग, अप्सन सी बाल विकासको पृष्ठभूमि, हैन, अप्सन डी माथिका सबै भनिएको छ। यो तपाईहरुको भिन्नताको स्वीकार हो। भिन्नताको के रहेछ त? स्वीकार हो। विविधता व्यवस्थापनको मूल उद्देश्य नै विविध पृष्ठभूमि सिप भाषालाई स्वीकार गर्नु नै हो नि त है। अर्को प्रश्न हेरौँ। देखाएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? स्वास्थ्यमा अलिक समस्या छ रुगाखोकीले गर्दा। देखाएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? यहाँहरू पनि तातो पानीको चाहिँ प्रयोग सेवन चाहिँ गर्ने गरौँ यति बेला होइन। मौसम परिवर्तनले गर्दा स्वास्थ्यमा समस्या आइपरेमा हामी तपाईँहरूको पढाइ निरन्तरलाई डिस्टर्ब चाहिँ गर्छ, त्यसैले स्वास्थ्यलाई चाहिँ ख्याल गरौँ। देखाएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो भनेको छ। अप्सन ए विद्यालय सुधार योजना, अप्सन बी गाउँ शिक्षा योजना, अप्सन सी जिल्ला शिक्षा योजना, अप्सन डी वार्षिक कार्य योजना। देखाएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? कुन होला त शैक्षणिक योजना? यहाँहरू कसैले भन्न सक्नुहुन्छ? अब यो विद्यालय सुधार योजना त समग्र सुधारमा केन्द्रित छ, सबै पक्ष समेट्न सक्ने योजना हो। गाउँ शिक्षा योजना भनेको समुदायमा आधारित योजना हो। जिल्ला शिक्षा योजना नीति निर्धारण तहको एउटा योजना हो भने यो वार्षिक कार्य योजना हो हैन। यो विद्यालय स्तरका शैक्षिक गतिविधिका लागि बनाइने योजना के हो त? वार्षिक कार्य योजना हो। यसरी बुझौँ यसलाई। प्रश्न नम्बर 13 हेरौँ। शैक्षणिक योजनाको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन ए दूरदृष्टि निर्धारण, अप्सन बी प्रभावकारी शिक्षण, अप्सन सी मूल्याङ्कनमा सहजता, अप्सन डीमा उद्देश्यमा स्पष्टता भनिएको छ। कुन पर्दैन होला त? अब उद्देश्यमा स्पष्टताको कुरा चाहिँ योजनाले लक्ष्य निर्धारण गर्न सहयोग गर्छ। मूल्याङ्कनमा सहजता भनेको योजना अनुसार मूल्याङ्कन गर्न सजिलो हुन्छ।
प्रभावकारी शिक्षण यो योजनाको फाइदा हो। दूरदृष्टि जुन निर्धारणको कुरा गर्छ यो दीर्घकालीन रणनीति हो, परसम्मको के दूरसम्म भनेको भावी भविष्यको दीर्घकालीन अनि कार्यान्वयनको एउटा के हो त योजनाको एउटा यो हिंसा हो, हिस्सा हो हैन। यसरी यो हिस्सा होइन नि त। शैक्षिक योजनाको महत्त्व अन्तर्गत दिएको कुन पर्दैन भनेको छ। दूरदृष्टि निर्धारण छ, यो कुरा चाहिँ पर्दैन भनेको है, हिस्सा होइन भनेको मैले यो चाहिँ पर्दैन भनेको, यसरी बुझौँ। देखाएको कुन पर्दैन भनेको छ। प्रश्न नम्बर 14 हेरौँ। तलको मध्ये कुन पक्ष दैनिक पाठ्य योजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन भनेको छ। विशिष्ट उद्देश्य, शिक्षण सामग्री, पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू, शिक्षण सिकाइ क्रियाकलाप भनिएको छ। अब यो पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू चाहिँ यो तयारीका लागि प्रयोग गरिए तापनि पाठ योजनाको एउटा के हो त मुख्य चाहिँ अवयव, यसरी बुझौँ। यो चाहिँ पर्दैन यो कुरामा है। अरू कुरा चाहिँ मुख्य पक्षहरू चाहिँ हुन्। फेरि वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ भन्नुभएको छ। के बुझिन्छ होला वार्षिक कार्यतालिका? कसैले भन्न सक्नुहुन्छ वार्षिक कार्यतालिका भनेर? वार्षिक कार्यतालिका भनेको एक शैक्षिक सत्रका लागि विद्यालयमा हैन समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना हो। यो एउटा विस्तृत र औपचारिक योजना पनि हो वार्षिक कार्यतालिका भनेको। यसलाई यसरी बुझ्नु होला। प्रश्न नम्बर 16 हेरौँ। पाठ योजनाको तत्त्वमध्ये कुन तत्त्वलाई कम महत्त्वको तत्त्वको रूपमा लिने गरिन्छ भनिएको छ। क्रियाकलाप, शैक्षिक सामग्री, गृह कार्य, उद्देश्य। यसलाई कुनलाई लिने गरिँदो रहेछ भने यो गृह कार्यलाई धेरैले कम प्राथमिकता दिने, तर यो चाहिँ आवश्यक चाहिँ पक्ष हो नि त, यसरी बुझौँ है। प्रश्न नम्बर 17 हेरौँ। विद्यालय तहमा अध्यापनको लागि हैन लक्ष्य तलको मध्ये कुन होइन भनेको छ। लक्ष्य कुन होइन? विद्यार्थी सिकाइ उपलब्धि स्तर अभिवृद्धि गर्नु, विशेषज्ञ उत्पादन गर्नु, सचेत नागरिक तयार गर्नु, उच्च शिक्षाको पूर्वाधार तयार पार्नु भनेको छ। तलको मध्ये कुन होइन होला त अध्यापनको लक्ष्य? कसैले भन्न सक्नुहुन्छ? यो विशेषज्ञ उत्पादन गर्ने कुरा छ। यो विद्यालय, यो विश्वविद्यालय तहको उद्देश्य हो, विद्यालय तहको होइन है विशेषज्ञ उत्पादन गर्ने कुरा। अप्सन ए पनि हो, यो लक्ष्य पनि हो। अप्सन सी प्रमुख लक्ष्य नै हो। विद्यालयको दीर्घकालीन उद्देश्य पनि हो यो उच्च शिक्षाको पूर्वाधार तयार पार्नु। तर विशेषज्ञ उत्पादन गर्ने यो विश्वविद्यालय तहको उद्देश्य हो। प्रश्न नम्बर 18 हेरौँ। शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएका कुन पर्दैन भनेको छ। नीति उद्देश्य, निश्चित उद्देश्य, शिक्षकबाट तयार, शिक्षकलाई बोझिलो, पाठ्यक्रममा आधारित भनिएको छ हैन। यो पनि शिक्षकलाई बोझिलो हो के। योजना शिक्षकलाई सहयोगी हुनुपर्छ तर बोझिलो होइन नि त। शिक्षकलाई बोझिलो हो त होइन, तर योजना शिक्षकलाई सहयोगी हुनुपर्छ, यसरी बुझौँ यसलाई। त्यसैले यो चाहिँ पर्दैन। प्रश्न नम्बर 19 हेरौँ। शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत ध्याएको कुन पर्दैन भनेको छ। मापनीय र विशिष्ट, स्मार्ट उद्देश्यको आधार हो, सान्दर्भिक र मापन, क्रमबद्ध र सन्तुलित, शिक्षकको क्षमतामा आधारित भनिएको छ। यो शिक्षकको क्षमतामा आधारित, यो विद्यार्थी केन्द्रित हुनुपर्छ, शिक्षक केन्द्रित चाहिँ होइन है उद्देश्य। प्रश्न नम्बर 20 हेरौँ। विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने मुख्य भनेको प्रमुख कार्य चाहिँ कसको हो भनेको छ। शिक्षकको हो कि प्रधानाध्यापकको हो कि शिक्षक अभिभावक सङ्घको हो कि विद्यालय व्यवस्थापन विषयको हो, विद्यालय व्यवस्थापन समितिको विषय कसको होला त? विद्यालयको संरचना रेखदेख गर्न यो कुरा त अब सबैले आँखा चिम्म गरेर भन्न सक्नुहुन्छ। विद्यालय व्यवस्थापन समितिको विद्यालयको सञ्चालन रेखदेख व्यवस्थापन गर्ने मुख्य कार्य भनेकै यो विवसको शिक्षा व्यवसायको त समन्वयकर्ता प्रधानाध्यापकले कार्यान्वयनमा जिम्मेवारी हो। शिक्षक भनेको शिक्षण कार्यमा केन्द्रित हुने नि त, हैन? आजको नमुना सेट यहाँहरूलाई कस्तो लाग्यो? स्वास्थ्यमा केही समस्या हुँदा मैले यहाँहरूलाई पूर्ण व्याख्या दिन नसकेँ नि, आउने हामी सेटहरूमा पूर्ण व्याख्यासहित त्यहाँ हामी चाहिँ अध्ययन गर्नेछौँ।